विशेष गरी सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र आज यो जुन कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण काउन्सिलर साहबहरू र हाम्रा दाजु, श्रद्धेय दाजु छङ सरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि आजको यो प्रोग्राममा हजुरहरू सामेल हुनुभयो र यो एउटा ऐतिहासिक प्रोग्राम भयो। किन भन्दाखेरि हाम्रो घूम जोरबङ्ग्लो समष्टि अन्तर्गत हामीलाई एउटा एक्स-रे मसिनको सख्त जरुरत परिरहेको थियो र हाम्रो जब बोर्ड बन्यो र बोर्ड बने पश्चात हामी यो प्रति लागि परेको थियौँ र लागि पर्दाखेरि आज यो सक्सेस भएर हाम्रो हातमा आउँदाखेरि हामी धेरै नै खुसी भएको छौँ र आज यो कार्यक्रमको अनुरूप हामी यो सम्पूर्ण घूम जोरबङ्ग्लो समष्टिमा बस्नुहुने हाम्रा दाजुभाइ, दिदीबहिनी, आमा बाबा, छोराछोरी, सबै सबै भाइ बहिनी सबै सबैलाई यो सौँप्न चाहन्छु।
हजुर, जुन चाहिँ एक्स-रे मसिनको उद्घाटन त भइहाल्यो, तर यसलाई चलाउने टेक्निसियन्सहरू कहिलेदेखि उपलब्ध हुन्छ?
टेक्निसियन्सहरू सबै आइसकेको छ। अब कतिवटा कन्डिसन्सहरू छ, त्यसले गर्दाखेरि उहाँहरू अलिकति आज आउनु पाएन, तर टेक्निसियन्सहरू हुनुहुन्छ। र त्यो साथसाथमै आज तपाईँले एउटा अझै हामीले एउटा नयाँ अझै कुरो के अवलोकन गर्नु पायौँ भन्दाखेरि जुन यहाँनिर ल्याब हामीले दिन पाएको छौँ, यो ल्याबमा पनि धेरैवटा टेस्टहरू हुन्छ र त्यो तपाईँहरूले अघि क्याप्चर गर्नुभएको छ। र एक्स-रे मसिन साथसाथमै हामीले एउटा ल्याब र ल्याब टेक्निसियन लगायत इभन तपाईँको एक्स-रे मसिन टेक्निसियन्सहरू सबै हाम्रो यहाँ आइसकेको छ। र भविष्यमा अब हाम्रो घूम जोरबङ्ग्लोमा बस्नुभएका सम्पूर्ण, इभन not only घूम जोरबङ्ग्लो, म यो पनि जोड्न चाहन्छु कि तपाईँको तकदादेखिको लिएर तपाईँको रङ्बुल सोनादाकोहरू पनि अगर तपाईँहरूलाई आउनु पऱ्यो भने तपाईँहरू आएर यहाँनिर एक्सरे गर्न सक्नुहुन्छ।
यसको टाइमिङ आवर चाहिँ कति?
अब टाइमिङहरू अहिले सेट भएको छैन। टाइमिङहरू सेट भएपछि हामी मिडियामा तपाईँहरूसँग सेयर गर्नेछौँ। र अरू यो भन्दै विशेष आज हाम्रो लागि एउटा गर्वको दिन नै हामीले ठानेको छौँ कि हामीले कुछ हाम्रो जनताप्रति गर्न पायौँ भनेर।